अहिले स्वागत जनाउनेछौँ र यस क्रिसमस प्री क्रिसमस सेलिब्रेसनको अध्यक्षको रूपमा हामी यस बिजनबारी संयुक्त चर्चेसहरूको संयोजनमा आयोजित आजको कार्यक्रमको अध्यक्षको भार सम्हालिदिन हुन अनि आसन ग्रहण गरिदिन हुन म यति बेला हाम्रा भेगका वरिष्ठ पास्टर रेभरेन्ड जेम्स सुब्बाज्यूलाई अनुरोध गर्दछु अनि अगाडि आएर आसन ग्रहण गरिदिन हुन म मुख्य अतिथि Father Solomon Subba, Chairman Minority Development Board, हामी यहाँलाई पनि खादा अनि ब्याजद्वारा हामी स्वागत जनाउँदछौँ। अनि यसरी नै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै हामीसँग रहनुहुने भास्कर अग्रवाल Bijanbari, Pastor Timothy Ghale, Living Stone Church Tumbayuk, हामी यहाँलाई पनि खदा अनि ब्याजद्वारा स्वागत।
धेरै खोजे संसारमा साँचो कुरा मैले, जताततै धोकै धोका मात्र पाए जहिले। धेरै खोजे संसारमा साँचो कुरा मैले, जताततै धोकै धोका मात्र पाए जहिले। तर पाएँ मैले, तर पाएँ मैले, सागरभन्दा गहिरो आकाशभन्दा माथि येशूको प्रेम, येशूको प्रेम। सँग बिताउँछु भन्ने, ओ धेरै पाए जिन्दगीमा माया गर्छु भन्ने, जीवन नि तिमीसँग बिताउँछु भन्ने, तर कोही थिएन आफै प्राण दिने म जस्तो पापीको निम्ति क्रुसैमा मरिदिने। तर पाएँ मैले, तर पाएँ मैले, सागरभन्दा गहिरो आकाशभन्दा माथि येशूको प्रेम, येशूको प्रेम। अब मैले पाएको छु उनको शीतल छाया, त्यही छायाभित्र रहेछ निस्वार्थ चोखो माया। ओ अब मैले पाएको छु उनको शीतल छाया, त्यही छायाभित्र रहेछ निस्वार्थ चोखो माया। क्षमा माफी
विदेश सबै ठाउँ पुर्याउनु छ ख्रीष्टको सन्देश। टाढा काँडा मधेस बेसी देश विदेश सबै ठाउँ पुर्याउनु छ ख्रीष्टको सन्देश। आशिषको छरी जीवनभरि, आशिषको छरी जीवनभरि बगाउनु छ सधैँभरिलाई। आशिषको पुस्ता श्रापदेखि मुक्त, आशिषको पुस्ता श्रापदेखि मुक्त। पुच्छर होइन शिर हामी हौ भन्नुहुन्छ परमप्रभु। पुच्छर होइन शिर हामी हौ भन्नुहुन्छ परमप्रभु। आशिषको पुस्ता श्रापदेखि मुक्त।
अनुरोध गर्छौँ, तपाईँ पनि अगाडि आएर बसिदिनु हुनका लागि। हामी एकपल्ट जोरदार हाम्रो सन्त क्लाउसको लागि ताली बजाएर हामी स्वागत जनाउनेछौँ। अहिले नै उहाँको नाउँलाई हामी सार्वजनिक गरि नहालौँ। केही समय पछाडि निश्चय नै हामी उहाँलाई तपाईँहरूको अगाडि चिनाउने नै छौँ।
हामीसित 2019 बित्नको लागि अब केवल आजको दिनदेखि उता 8 दिन बाँकी रहेको छ। 365 दिनमा प्राय प्राय दिनहरू हामीले बिताइसक्यौँ र अब 8 दिन रहेको छ। यसकारण तपाईलाई अग्रिम 2020 को पनि शुभकामना दिँदै क्रिसमस के हो भन्ने बारे म बताउन चाहन्छु। धेरैजनाले क्रिसमसलाई सेलिब्रेसन गरिराखेका त छन्, मनाइराखेका छन्। दार्जिलिङमा तपाईँ जानुभयो भने हरेक गल्लीमा, हरेक होटलमा, ब्याङ्कमा, सपिङ कम्प्लेक्सहरूतिर क्रिसमस ट्रीहरू लगाएर सन्त क्लसको पिक्चर्सहरू राखेर मानिसहरूले डेकोरेट गरिराखेको छ। अनि क्रिसमस चाहिँ विश्वले मनाउने एउटा सेलिब्रेसन मात्र भएको छ, तर क्रिसमसको वास्तविक अर्थलाई मानिसहरूले बुझ्न सकिराखेको छैन। यदि क्रिसमसको वास्तविक अर्थलाई कसैले बुझ्छ भने उसको जीवनमा साँच्ची नै एउटा सुअवसर र शान्तिको कुराहरू सुरुवात हुन्छ। आज म तपाईँलाई यसरी बताउन चाहन्छु, क्रिसमसको उपलक्ष्यमा धेरैजना मानिसहरूको विचार चाहिँ यो छ, डिसेम्बर चाहिँ 25 तारिक चाहिँ क्रिस्चियनहरूको चाड हो भनेर बुझिराखेको छ। तर वास्तविकतामा यो चाड होइन, यो केही पनि होइन। यहाँनिर एउटा मुक्तिदाताको जन्म भएको दिन जो चाहिँ सारा विश्वले मनाउँछ। मेरो छोराको घरको बर्थडे मेरो घरमा मात्रै मनाउँछ, अरू कसैको घरमा मनाइदिँदैन। तर यीशुको बर्थडे हरेक ठाउँमा मनाएको कारणले चाहिँ एउटै कुरा सङ्केत दिँदछ कि यीशु चाहिँ हरेक घरको लागि जन्मनु भएको छ। हालेलुया। जब देशमा धर्मको कुरा भयो नि, देशमा युद्ध सुरु भयो। धर्मको कुराले युद्ध जन्मायो। जब जब जातका कुरा भए, मानिसहरूमा प्रेम सेलाएर घृणा उत्पन्न भयो। यसकारण ती सबै अवस्थाहरूलाई परमेश्वरले सुचारू रूपमा सञ्चालन गर्नको लागि मानिसको पुत्र भएर आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा जन्मिनुभयो। उनैको जन्म बर्थडेलाई क्रिसमस डे भनेर भन्दछ। र विशेष बाइबलको वचन लुका रचित सुसमाचार 2 अध्याय त्यसको 10 पदमा पढ्नुभयो भने यसरी लेखिएको छ, हेर म तिमीहरूलाई बडो आनन्दको खबर सुनाउँछु जो सबै मानिसहरूको लागि हुनेछ भनेर लेखिएको छ। परमेश्वरको वचन लुका रचित सुसमाचार 2 अध्यायको 10 पदमा, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार, सुसमाचार भनेको राम्रो खबर हो। तर अहिले यी दिनहरूमा देशमा, राष्ट्रमा, कुनै पनि ठाउँमा राम्रो खबर सुनिँदैन। तपाईले आफ्नो मोबाइलमा न्युजहरू खोलेर हेर्नुहोस्, हरेक न्युजले, हरेक खबरले हामीलाई त्रासित बनाएको छ, हामीलाई डर देखाएको छ। विभिन्न ठाउँहरूमा युद्धका कुराहरू सुनिन्छ, बम पड्केका कुराहरू सुनिन्छ, मान्छे मारिएका कुराहरू सुनिन्छ, इज्जत लुटिएका कुराहरू सुनिन्छ, हत्या भएका कुराहरू सुनिन्छ। सबै ठाउँहरूमा आज न्युजले हामीलाई राम्रो खबर त्यति दिएको छैन। यो त मिडियामा आएको खबरहरू मात्र हो, तर मिडियादेखि बाहिर देशमा यस्तो ठाउँहरू पनि छ जहाँनिर अहिलेसम्म पनि मोबाइल पुगेको छैन, जहाँनिर अहिलेसम्म पनि मानिसहरू रेडियोसम्म पनि नदेखेका ठाउँहरू छन्। त्यस्ता ठाउँहरूमा पनि विभिन्न दुर्घटनाहरू भइराखेको छ, तर यो चाहिँ अहिलेसम्म प्रकाशमा आएको छैन। मैले भन्नु खोजेको कुरा, संसारमा कहीँ पनि राम्रो खबर सुन्नु छोडे मान्छेले, अनि नराम्रो खबरले हामीलाई त्रासित बनाएको छ। तर बाइबलको वचनमा यसरी लेखेको छ, हेर म सबै मानिसहरूको लागि सुसमाचार अथवा राम्रो खबर लिएर आएको छु। तर मानिसहरूले यो दिनमा राम्रो खबर सुन्न इच्छा गर्दैन। राम्रो खबर भनेपछि मान्छेले दैलो थुन्छ, राम्रो खबरलाई मान्छेले ध्यान दिँदैन। नराम्रो खबर चाहिँ कोटाइ कोटाइ सोध्छ, नराम्रो खबर चाहिँ गएर चासो लिँदै सोधिराखेको हुन्छ। यदि संसारले राम्रो खबर सबैले एक्सेप्ट गरिदिएको भए, बुझिदिएको भए आज संसारमा झगडाको अन्त भइसकेको हुन्थ्यो। आज यसकारण म तपाईँलाई बताउन चाहन्छु, आजभन्दा 2000 वर्ष अगाडि जब येशू ख्रीष्ट संसारमा जन्मिनुभयो, अनि हामीलाई थाहा छ उहाँ जन्मिँदै गर्दा समय डिभाइड भएको छ, BC देखि AD आएको छ। अहिले हामी ख्रीष्टको वर्षमा अथवा AD 2019 सालमा जिराखेको छौँ। यसकारण आज यो माइकबाट जतिजनाले सुनिराख्नु भएको छ, मैले अघि भने म यहाँ धर्मको कुरा गर्न उभिएको छुइनँ। आज यीशु किन जन्मिनु भयो र येशू को हुनुहुन्छ भन्ने बारेमा बताउनको लागि उभिएको छु। बाइबलको वचनमा यसरी लेखिएको छ, कलासी 1:15 पदमा, येशू ख्रीष्ट चाहिँ संसार सृष्टि हुनुभन्दा पनि अगाडि थियो, तर येशूलाई मानिसहरूले यसरी चिनेका छन्। येशू जन्मिएर आश्चर्य कर्म गरेर उनलाई भगवान उपाधि दिएको छ भनेर बुझेको छ, तर वास्तविक कुरा त्यो होइन। येशू भगवान हुँदै होइन, येशू सृष्टिकर्ता हुनुहुन्छ। किनकि भगवानको अर्थ हामीले यसलाई उच्चारण बिगारेको छौँ, भगवान भनेर हामीले उच्चारण बिगारेको छौँ। वास्तविकतामा यो संस्कृत वर्ड हो जसलाई भग जोग योन भनेर भनिन्छ, जसको अर्थ शारीरिक सम्बन्धद्वारा जन्मिएको, यौवनमा जन्मिएका कुराहरूलाई चाहिँ भगवान भनेर भनिन्छ। तर येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र भएर संसारमा, यीशु संसारमा आउनुभयो। किनकि बाइबलको वचन भजन सङ्ग्रह 14 अध्यायको 1, 2, 3 पदमा पढ्दै गयो भने यसरी पाउँदछ कि बाइबलमा यसरी लेखिएको छ, मूर्खले भनेको छ आफ्नो मनमा ईश्वर छैन, तिनीहरू सबका सब रद्दी भएका छन्, ईश्वरलाई खोज्ने कोही छैन, अह एउटै पनि छैन, राम्रो गर्ने कोही पनि छैन भनेर भजन सङ्ग्रह नम्बर 14 को 1, 2, 3 पदमा पढेको छ, लेखिएको छ। यसकारण हामी यहाँनिर यसरी पाउँछौँ, यशैया 57 त्यसको 16 पदमा यसरी लेखिएको छ, म मान्छेसित सधैँभरि रिसाउँदिनँ, नत्र त मैले बनाएको प्राण र आत्माहरू पृथ्वीमा नष्ट हुन्छ। यसकारण उहाँ आफैले एउटा योजना बनाउनु भयो, यसकारण उहाँ आफैले एउटा प्लान बनाउनु भयो। किनकि उत्पत्ति 6 अध्यायको 3 पदमा यसरी लेखिएको छ कि मेरो आत्माले मान्छेमा सधैँको लागि बास गर्दैन, मेरो आत्माले मान्छेमा सधैँको लागि बास गर्दैन। उत्पत्ति 6 अध्यायको 3 पदमा, किनकि त्यो शरीर मात्र हो। यसकारण यो खण्ड मैले पढ्दै गर्दा एउटै कुरा बुझेँ, म भित्र भएको आत्मा ईश्वरको आत्मा रहेछ भन्ने कुराहरू। अनि त्यति मात्र होइन, अघि मैले भने भगवान ईश्वर चाहिँ रिलिजन होइन, ईश्वर चाहिँ धर्म होइन, उहाँ सृष्टिकर्ता हो। हरेक मानिसको, हरेक जातको, हरेक धर्मावलम्बीको सृष्टिकर्ता चाहिँ उहाँ हुनुहुन्छ। यसकारण आज तपाईँलाई तपाईँभित्र भएको परमेश्वरको आत्मा र तपाईँको बारेमा कुरा गर्न लागिराखेको छु। यसकारण तपाईँलाई सृष्टिकर्ता र तपाईँको बारेमा कुरा गर्न लागिराखेको छु। बाइबलको वचनले भन्दछ यूहन्ना 3:16 पदमा, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज म तपाईँलाई यसरी बताउन चाहन्छु, जब तपाईँ र म आमाको गर्भमा आयौँ, आमाको गर्भमा आउँदै गर्दाखेरि जब तपाईँ र म आमाको गर्भमा शरीर बनियो, शरीर बनिनको लागि तपाईँले अब डिस्कभरी च्यानलमा एक दिन मैले हेरिराखेको थिएँ, एउटा बालकको शरीर आमाको गर्भमा कम्प्लिटली बडी फर्म हुनु कति टाइम लाग्छ भन्दा 4 महिना लाग्दो रहेछ। हामी सबैजनालाई थाहा छ, धेरैजना आमाहरूलाई थाहा छ, बाबुहरूलाई थाहा छ, कन्सिभ गरेपछि अथवा अब गर्भमा बालकलाई हामीले गर्भधारण गरेपछि त्यो नानी 1 महिनामा गर्भधारण गरेको 1 महिनामा त्यो नानी चल्दैन, 2 महिना हुन्छ चल्दैन, 3 महिना हुन्छ चल्दैन, 4 महिना भएपछि त्यो नानी चल्नु थाल्छ। जब एउटा आमाको गर्भमा कम्प्लिटली एउटा शरीर बनिसक्छ, ईश्वरले आत्मा उपहारको रूपमा पठाउनुहुन्छ भनेर भजन सङ्ग्रह 127 को 3 पदले भन्दछ। हेर, छोराछोरी चाहिँ परमेश्वरले दिनुभएको हक र अधिकार हो, तर गर्भको फल परमेश्वरको इनाम हो भनेको छ। Childrens are reward from God भनेर भनिएको छ, परमेश्वरको उपहार। अनि यसकारण तपाईँ जुनसुकै जातका किन नहोस्, तपाईँ जुनसुकै धर्मावलम्बीका मानिस किन नहोस्, तपाईँ जुनसुकै रीतिरिवाज गर्ने मानिस किन नहोस्, परमेश्वरलाई त्योसँग मतलब छैन। परमेश्वरलाई एउटा कुरा सँग मतलब छ, किनकि तपाईँ परमेश्वरको सुन्दर सृष्टि हो। किनकि तपाईँ आमाको गर्भमा आउँदै गर्दा परमेश्वरले त्यो हिन्दू, त्यो बुद्धिस्ट, त्यो मुस्लिम, त्यो क्रिस्चियन, त्यो सिख, त्यो जैन भनेर धर्मको रूपले हाल्नु भएन, त्यो फलानो जात यो जातको भनेर होइन। परमेश्वरले हामीलाई मान्छे भनेर माया गर्नुहुन्छ। संसारमा तपाईँ र मेरो परिचय के छ? संसारमा तपाईँ र मेरो परिचय के छ? जब तपाईँ वकिलकोमा जानुहुन्छ, सर एउटा केस आएछ भन्छ। संसारमा तपाईँ र मेरो परिचय वकिलको अगाडि केस हो। जब तपाईँ दोकानेको अगाडि जानुहुन्छ, दोकानेको अगाडि तपाईँ कस्टमर हो। जब तपाईँ ड्राइभरको अगाडि जानुहुन्छ, ड्राइभरको अगाडि तपाईँ प्यासेन्जर हो। तर परमेश्वरको दृष्टिमा तपाईँ जस्तो सुकै भए तापनि तपाईँ मान्छे हो। यसकारण त्यही मान्छे नाश नहोस् भनेर परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरको पुत्र येशू ख्रीष्टलाई आफै संसारमा मानिस भएर जन्म दिनुभयो। यसकारण त्यसलाई क्रिसमस डे भनेर भन्दछ। तर यसलाई मान्छेले चाडको रूपमा लियो, मान्छेले यसलाई सेलिब्रेसनको रूपमा लियो, तर मलाई प्रेम गरेर ईश्वर संसारमा आउनुभएको रहेछ भन्ने कुराको विषयमा लिएन। यसकारण म तपाईँलाई आजको क्रिसमसले तपाईँको जीवनमा एउटा नयाँ खुसीको सन्देश दिन चाहन्छु कि तपाईँ परमेश्वरको सुन्दर सृष्टि हो। तपाईँलाई थाहा छ परमेश्वर आफै पुत्र भएर संसारमा किन आउनुभयो? किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले अनुहार हेर्नुहुन्न, परमेश्वरले जात हेर्नुहुन्न, परमेश्वरले धर्म हेर्नुहुन्न। यदि कोही यति बेला खिड्कीबाट सुन्दै हुनुहुन्छ भने, कसैले दैलोबाट सुनिराख्नु भएको छ भने, यो सन्देश यहाँ ग्राउन्डमा भएको लागि मात्र होइन, घरभित्र बसेर जिन्दगीको अर्थ खोज्ने सबैको लागि यो सन्देश म दिन चाहन्छु। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँ दुःखमा हुनुहुन्छ, यदि तपाईँ समस्यामा हुनुहुन्छ भने यो क्रिसमस मेरो लागि खुसीको कारण बनोस् भनेर भन्न सक्नुहुन्छ। यदि 2019 डल्लै तपाईँले दुःखमा बिताउँदै हुनुहुन्थ्यो, तर आजको क्रिसमसले तपाईँको जीवनमा एउटा नयाँ सन्देश दिएको छ। आजको क्रिसमसले तपाईँको जीवनमा एउटा नयाँ खुसियाली ल्याओस् भनेर म यहाँबाट शुभकामना दिन चाहन्छु। यसकारण येशू चाहिँ भगवान होइन। येशू चाहिँ बिचमा अलिकति चमत्कार गरेर नाम फेमस भएको व्यक्ति पनि होइन। एउटै कुरा याद गर्नुहोस्, येशू चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। यसकारण हरेक शास्त्रहरूले यीशुको बारेमा सङ्केत दिएको छ। हरेक शास्त्रहरूले येशूको बारेमा भनेको छ। येशू जन्मिनुभन्दा अगाडि हिन्दू धर्मशास्त्रहरूमा यसरी लेखिएको छ, कन्या कुमारी गर्भ सम्भावम ईसा मसीह इति चम नम प्रतिष्ठम भनेर भनेको छ। म एक दिन कुमारी स्त्री गर्भवती हुनेछ र येशूको नाउँले प्रख्यात हुन्छु भनेर भनिएको छ। यसकारण तपाईँ याद राख्नुहोस्, जिन्दगी धेरैले मान्छे ईश्वरलाई हामीले धर्ममा बाँट्यौँ, सृष्टिकर्तालाई हामीले धर्ममा बाँट्यौँ। मैले यहाँ पृथ्वीलाई शून्यतामा झुन्डाएर घामको वरिपरि घुमाउने ईश्वरको कुरा गर्दैछु। मैले यहाँ चन्द्र र ताराहरूलाई सृष्टि गर्ने परमेश्वरको कुरा गर्दैछु। मैले यहाँ तपाईँ र मलाई आयु दिएर यस धरतीमा पठाउने परमेश्वरको कुरा गरिराखेको छु। यसकारण बाइबलको वचनले भन्छ, हेर म गरिबहरूलाई सुसमाचार सुनाउन आएको छु। यसकारण अब जाँदै गर्दा मैले भनिहालेँ, तपाईँलाई मैले मृत्युको डर देखाएको होइन, यो यथार्थ कुरा गरेको छु। तपाईँ र मेरो प्राण कति बेला जान्छ कसैलाई थाहा छैन, तर मर्नुभन्दा अगाडि घाम, जुन, ताराहरू सम्पूर्ण ब्रह्माण्डलाई शून्यतामा झुन्डाएर दिन र रात छुट्याउनु नै ईश्वरको कुरा गरिराखेको छु। पृथ्वी स्वर्गको डिरेक्सनमा चल्छ। आज म तपाईँलाई भनिराख्छु, याद गर्नुहोस्, पृथ्वी स्वर्गको डिरेक्सनमा चल्छ। कसरी भनेर भन्नुहुन्छ भने नि, दिन र रात छुटाउने चाहिँ पोलिटिकल संसदमा पास भएका कानुनले होइन। दिन र रात चाहिँ संसदको आज डल्लै वर्ल्ड सारा संसारभरिको नेताहरू थुप्रिएर, वैज्ञानिकहरू थुप्रिएर संसदमा पास गरेर आज रात पर्नु दिनु हुँदैन भन्यो भने पनि हुँदैन। It's declare from heaven. यो स्वर्गीयबाट तय भएको कुरा हो। यसकारण अब याद गर्नुहोस्, योपालि साह्रो जाडो भयो होइन, यति बेला हामी यो हिउँदोलाई चाहिँ हामी गरम महिना बनाऊ भनेर भन्नु सक्दैन, किनकि यो स्वर्गीयबाट डिक्लेयर भएको कुरा हो। यसकारण बाइबलको वचनमा दानियल 2:21 र 20 र 21 भन्छ, परमेश्वरको वचनमा यसरी लेखिएको छ, हेर राजाहरूलाई परमेश्वरले पृथ्वीमा परिवर्तन गर्नुहुन्छ भने ऋतुहरू पनि परमेश्वरले परिवर्तन गर्नुहुन्छ। त्यो परमेश्वरको कुरा गर्दैछु म, त्यो ईश्वरको कुरा गर्दैछु, जसले भगवान छ र ईश्वर छ र भनेर भनिराखेको छ। तर एउटा कुरा याद गर्नुहोस्, सास जाँदा मात्रै थाहा पाउँछ ईश्वर छ कि छैन भनेर, प्राण जाँदा मात्रै थाहा पाउँछ। मर्नु कसैलाई मन लाग्दैन। यसकारण 80 पुगिसक्दामा हामीलाई अझ बाँच्नु मन लाग्ला। तर एउटा राम्रो कुरा याद गर्नुहोस्, यदि तपाईँलाई सधैँभरि बाँच्नु चाहनुहुन्छ भने चाहिँ येशू ख्रीष्ट चाहिँ मरेर पनि बाँचेर जीवन दिन्छु भनेर उहाँ आफै मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। जो मरेर आफू बाँच्नु सक्छ उसले चाहिँ अरूलाई जीवन दिनु सक्छ। मरेर मरेका हुनेहरूमाथि चाहिँ हामी आस्था राख्दाखेरि हाम्रो आस्था कहिले पनि पुरा हुँदैन। यसकारण बाइबलको अहिले तपाईँलाई थाहा छ, यो क्रिसमस डे यीशु जन्मिनु भयो। अब अप्रेल महिनामा तपाईँलाई थाहा हुन्छ गुड फ्राइडे येशू मर्नुभयो। फेरि 3 दिन बादमा इस्टर सन्डे थाहा पाउनुहुन्छ येशू बौरी उठ्नुभयो। यो इतिहासले प्रमाण दिएको कुरा हो। अनि यो चाहिँ मान्छेले गर्नु सक्ने कुरा होइन, जो मरेर आफू बाँच्नु सक्छ ईश्वरले मात्रै गर्नु सक्ने कुरा हो। यसकारण म तपाईँलाई ईश्वरको कुरा गर्दैछु। मैले यहाँनिर धर्मको प्रचार गरेको छुइनँ, अघि मैले भने।
म यहाँनिर क्रिस्चियनको कुरा गरेको छुइनँ, तपाईँ भित्रको आत्मा र ईश्वरको कुरा गरिराखेको छु। यो क्रिसमस तपाईँको लागि मुक्तिको दिन भएको होस्। यो क्रिसमस यो बिजनबारी भेगमा भएको सबै मानिसहरूको लागि उद्धारको दिन भएको होस्, छुटकाराको दिन भएको होस्। यो क्रिसमसले तपाईँहरू सबैजनालाई आशीर्वाद दिउन्। अनि अन्तमा म भन्दै गर्दा सबै कुरो छान्छौँ हामी, के जिन्दगीको निर्णय छान्दै हुनुहुन्छ? एकचोटि रिमाइन्ड गर्न चाहँदैछु म तपाईँहरूलाई, के तपाईँले जिन्दगीको निर्णय छान्दै हुनुहुन्छ? सबै कुरो छान्दै हुनुहुन्छ तर जिन्दगीको निर्णय छान्दै हुनुहुन्छ? अन्तिमचोटि भन्नुहोस्, आज मेरो प्राण गयो भने अवस्था के होला? अनि येशूले भन्नुभयो, "No one can come to my Father except me." कोही पनि स्वर्गीय राज्यमा मेरो पिता कहाँ म कहाँ बाहेक आउनु सक्दैन, किनकि He is the only way of heaven. उहाँ चाहिँ स्वर्गीयको बाटो हुनुहुन्छ। यसकारण यो आजको यहाँको फुटबल टिम्सहरूलाई पनि म बधाई दिन चाहन्छु। जिन्दगीमा हारजित हुन्छ, तपाईँहरू सबैजनालाई बधाई छ। यो टिमलाई पनि बधाई दिन चाहन्छु। 2020को शुभकामना दिन चाहन्छु। यो क्रिसमस तपाईँहरूको लागि आशिषको कारण बनोस्। अनि यो मञ्चबाट, यो मिडिया मार्फत पश्चिम बङ्गाल सरकारलाई पनि म एउटा निवेदन गर्न चाहन्छु। चिया बगानमा अहिलेसम्म पनि छुट्टी पाएको छैन कमानमा, कृपया त्योमाथि ध्यान दिनुहोस्। जिटिएका अगुवाहरूलाई पनि यहीँबाट निवेदन गर्न चाहन्छु, 25 डिसेम्बरको छुट्टी किन नदिएको यत्रो इसाईहरूलाई? सारा विश्व छुट्टी हुन्छ, हाम्रै कमानकोहरूले चाहिँ इएलमा बस्नु पर्दैछ। जाँदै गर्दा तपाईँहरूलाई पनि यो बिन्ती गर्न चाहन्छु, तपाईँले अर्को साल डिक्लेयर गरिदिनु होला। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय मसीह। May God bless you all. Happy Christmas and Happy New Year.